एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई, एउटा प्रश्न गर्न चाहन्छु।
यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज।
मैले त प्रश्न गर्नु खोज्दाखेरि पिटे खाएँ। माओवादी सुध्रिला जस्तो मलाई लाग्दैन क्या। यदि माओवादी सुध्रिने हो भने कि प्रचण्ड मर्नुपर्छ कि प्रचण्डले नेतृत्व अरूलाई हस्तान्तरण गर्नुपर्छ। पुलिस प्रशासनबाट मलाई चाहिँ त्यहाँको चाहिँ सिपाही को हुनुहुन्थ्यो, एकदमै उहाँले प्रोटेक्सन मलाई गर्नुभयो। उहाँले नगरेको भए सम्भवतः त्यहाँ ठुलै घटना पनि घट्न सक्थ्यो। कुनापट्टि मलाई लगेपछि मैले सोचेको थिएँ यिनीहरूले मार्छ अब भन्ने मलाई लागेको थियो क्या। कुटेको त भिडियो आएको छैन नि त्यहाँ। जब क्यामेराको फ्ल्यासभन्दा बाहिर त्यो उता लैसकेपछि अनि मैले कुटे खाएँ नि त। त्यो अगाडि त त्यो धक्का लागेको भएको थियो, त्यो भित्र लैसकेपछि मैले कुटे खाएँ क्या। देशैकै पूर्व प्रधानमन्त्री त्यस्तो व्यक्तित्वसँग चाहिँ नि एउटा प्रश्न सोधेर आफ्नो राय भन्न राख्न पाएर सहज रूपमा उहाँले चाहिँ नि उत्तर दियो भने त उहाँको पनि हाइट माथि पुग्छ होइन। मैले पनि एउटा चाहिँ लोकतन्त्रको अनुभूत गर्न पाउँछु। यो प्रश्न गर्ने समय होइन भन्नुभयो। पत्रकार भएर मात्रै आम जनताले प्रश्न सोध्दैन क्या। मैले चाहिँ त्यहाँ भनेको थिएँ आम जनताको हिसाबबाट म तपाईँलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू माओवादी हुने, माओवादी भनेको के हो? माओवादी भनेको चाइनाको माओ सेतुङवादी हुने होइन। म राजावादी हुन नहुने त त्यसो भए ल म राजावादी नै हो।
आज क्यामेरा जनतालाई देखायो पृथ्वीनारायण शाह।
प्रियान साहब टाढा हान्छु मैले। प्रचण्ड आज सर्वहारा वर्गको नेतृत्व गरेर आएको प्रचण्ड सुन्नुहोस्, उनको 1 करोडको घडीको विषयमा कुन पत्रकारले आवाज उठायो? क्यान्टोनमेन्ट घटना घोटालादेखि लिएर 5 करोड के 5 लाखको जुत्ता लगाएकोदेखिबाट उनको जीवनयापन त छ नि, त्यो विलासी छैन र देखिया छैन र। म कसैबाट परिचालित पनि होइन। मेरो फेसबुक, मेरो चाहिँ फोन कलहरू चेक गर्न सक्नुहुन्छ। म आफै स्वतः स्फूर्त म चाहिँ नि एउटा सचेत नागरिकको हैसियतले म के रङ के राइट म छुट्याउन सक्छु। मैले कति बेला के प्रश्न गर्ने भन्ने कुरा नि मलाई थाहा छ। गुन्द्रुक सुध्रेर साग बन्ला र माओवादी सुध्रेर मान्छे बन्ला भने नचिताउनुहोस्। किन भन्दाखेरि मलाई त्यो अस्तिको घटना, त्यो हिजोको घटनाले मैले चाहिँ त्यो अनुभूत गरेँ क्या। नेपालमा जुन व्यवस्था परिवर्तनपछि जुन आज 17 वर्षको दौरानमा जुन माओवादीहरूले 10 वर्ष सशस्त्र जनयुद्ध गर्दै गर्दाखेरि बोलिएका भाषणहरू, जनतालाई दिएका आश्वासनहरू को कति र कति परिमाणमा चाहिँ त्यो चाहिँ लागू भयो त?
हजुर।
प्रचण्डले त्यो चाहिँ डेलिभरी कति गर्न सक्यो त? आम रूपमा चाहिँ यो मोटामोटी रूपमा यो थियो। र अर्को चाहिँ मेरो के थियो भन्दाखेरि म त्यो विद्यालयमा चाहिँ पढेको विद्यार्थी, मैले पनि सानो सहयोग गरेको अनि एउटा सम्मान कार्यक्रम छ भनेर म पनि त्यहाँ उपस्थिति भएँ होइन।
हजुर।
र अब त्यहाँ चाहिँ देशैकै प्रधानमन्त्री होइन, देशैकै पूर्व प्रधानमन्त्री त्यस्तो व्यक्तित्वसँग चाहिँ नि एउटा प्रश्न सोधेर आफ्नो राय भन्न राख्न पाएर सहज रूपमा उहाँले चाहिँ नि उत्तर दियो भने त उहाँको पनि हाइट माथि पुग्छ होइन।
पूर्व प्रधानमन्त्री।
मैले पनि एउटा चाहिँ लोकतन्त्रको अनुभूत गर्न पाउँछु भन्ने हिसाब किताबले मेरो केही प्रश्न थियो होइन। त्यो क्रममा मैले चाहिँ नि एउटा प्रश्न राख्छु भने उहाँले चाहिँ नि यो प्रश्न गर्ने समय होइन भन्नुभयो, पत्रकार सम्मेलनमा होइन भन्नुभयो, समय पनि छैन भन्नुभयो।
यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज यो प्रश्न उत्तर कार्यक्रम होइन।
अनि मैले त्यति बेला के भने ठिक छ, उहाँले एउटा कुरा के जोड्नुभयो भन्दा यो पत्रकार सम्मेलन होइन, मतलब त्यो पत्रकार सम्मेलन आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर म त्यो पत्रकार लाइनमा पनि म थिएन होइन, म आफ्नै साइड मेरो आफ्नै जब गर्छु। उहाँले चाहिँ त्यो भनेपछि एउटा कुरा पत्रकार भएर मात्रै आम जनताले प्रश्न सोध्दैन क्या। मैले चाहिँ त्यहाँ भनेको थिएँ आम जनताको हिसाबबाट म तपाईँलाई प्रश्न गर्न चाहन्छु होइन। त्यो प्रश्न उहाँले सुनेर विवेकपूर्ण ढङ्गबाट चाहिँ एउटा उत्तर दिएको भए, जवाब दिएको भए कति राम्रो हुन्थ्यो। मैले त्यो एक्सपेक्टेसन गरेको थिएँ। उहाँसँग बसेर फोटो पनि मैले खिचाएको छु, मैले सम्मानपत्र पनि लिएको छु, हात पनि मिलाएको छु। उहाँ कति सरल व्यक्तित्व जस्तो पनि लाग्यो मलाई। र उहाँले पत्रकार सम्मेलनको कुरा गर्नुभयो। पत्रकार सम्मेलन कस्तो हुन्छ त त्यो त मलाई पनि थाहा छ नि। पहिले तपाईँको चाहिँ उहाँका स्वकीय सचिवले सोध्छ तैँले के के प्रश्न गर्ने भनेर होइन, त्यही अनुसार तपाईँको चाहिँ प्रचण्डले तपाईँको चाहिँ कण्ठ गरेर आउँछन्, त्यसरी जवाब दिन्छन् होइन। त्यो पनि हामीलाई थाहा छ। ल ठिक छ, त्यो एउटा चाहिँ नि होला नहोला, तर रियालिटीमा त्यो हुन्छ क्या। सेन्सर लगाउँछ, सेन्सर लगाएर नै प्रश्न सोधिन्छ। पत्रकार सम्मेलन त्यो यदि यो होइन थियो भने जनताको पक्षमा पत्रकारहरूबाट चाहिँ त्यति राम्रो सुन्नु होइन।
होइन, त्यस्तो हुन्छ र भने जनार्दनजी, अब जसले मैले डेमोक्रेसी ल्याएको यो
हुन्छ सर, केही मिडियाहरू त्यो भइरहेछ। जनताको मूलभूत समस्या विषयवस्तुहरू आइपुगेकै छैन मिडियामा, त्यो नेताले थाहा पाएकै छैन। केही कार्यकर्ताको चाहिँ नि माझमा रहेर चाहिँ शासन गरिरहेको छ व्यक्तिहरूले। त्यस कारण लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष भनेको जनताले जति बेला जसरी पनि जुन पनि प्रश्न गर्न सक्छ नेतालाई, त्यसकारण नेता जनताको छोरो मिल्दैन।
प्रश्नबाट भाग्न मिल्दैन
जति बेला पनि त्यो विवेकपूर्ण रूपमा चाहिँ नि उनले उत्तर दिने त उनको हैसियत हो नि त। जब त्यति बेला उनले विवेकपूर्ण चाहिँ नि उनले उत्तर दिएको थियो भने प्रचण्ड वाह वाह हुन्थ्यो र प्रचण्डले आगामी नेतृत्वमा उसले यो देश बनाएर छोड्छ भन्ने मेरो चाहिँ विश्वास हुन्थ्यो।
विश्वास।
किन भन्दाखेरि त्यो बेलामा तपाईँको चाहिँ एउटा संयमित भएर कसरी सम्मान गर्ने यसलाई होइन, यो कसरी जाने त भन्ने एउटा त्यो कमन सेन्स क्या। जब कमन सेन्स हुँदैन नि मान्छेमा, त्यसले केही पनि गर्न सक्दैन होइन। त्यस कारण प्रचण्ड आज सर्वहारा वर्गको नेतृत्व गरेर आएको प्रचण्ड सुन्नुहोस्, उनको त्यो 1 करोडको घडीको विषयमा कुन पत्रकारले आवाज उठायो? क्यान्टोनमेन्ट घटना घोटालादेखि लिएर 5 करोड के 5 लाखको जुत्ता लगाएकोदेखिबाट उनको जीवनयापन त छ नि, त्यो विलासी छैन र देखा छैन र किन छैन त?
गरिरहेका छन् भने
किन छैन? उनले देखाएको त्यो 3 तोला सुन र के अरे 1 तोला सुन 3 कट्ठा जग्गा सही हो? त्यति जम्मा त्यति भएको मान्छेले 1 करोडको घडी कसरी लाउन सक्छ? उनको त्यो मर्निङ वाकमा हिँडेका ती व्यक्तिहरू के त्यो राज्यले सबै सुविधा दिया होला त उनलाई? उनले केही व्यक्तिहरू त उनले आफैले पालेर राखेका छन् नि। र त्यत्रो सुविधा पनि किन चाहियो उनलाई? एउटा आम सर्वसाधारण जनताको चाहिँ नेतृत्व गरेर आएको प्रचण्डलाई के कसको डर भयो? के को डर? राजा ज्ञानेन्द्र त तपाईँको चाहिँ सडकमा चाहिँ खुली याम हिँडिरहेछ, पेटीमा बसेर जनतासँग गफ गरिरहेछ। मेरो मेन्टालिटी सुन्नुहोस्, मेरो सबै चेक गर्न सक्नुहुन्छ, म कसैबाट परिचालित पनि होइन। मेरो फेसबुक, मेरो चाहिँ फोन कलहरू चेक गर्न सक्नुहुन्छ। म आफै, म स्वतःस्फूर्त, म चाहिँ नि एउटा सचेत नागरिकको हैसियतले म के चाहिँ के रङ के राइट म छुट्याउन सक्छु। मैले कति बेला के प्रश्न गर्ने भन्ने कुरा नि मलाई थाहा छ होला। त्यो समयमा अलिकति माहौल मिलेन, तर मैले प्रचण्डको हाइट बढाउनको लागि त्यो प्रयास गरेको थिएँ क्या, होइन? तर उहाँ संयमित हुनु भएन, संयमित हुनु भएन मात्र होइन, उहाँसँग अब जनताको भावना बुझ्ने, विकास गर्ने, नेतृत्व गर्ने क्षमता छैन। त्यस कारण म भन्न चाहन्छु, सशस्त्र जनयुद्धताका त्यही विद्यालयभन्दा अलिकति वर एउटा चौतारा थियो। त्यो चौतारामा साबेको बाइकसरी गाविस वार्ड नम्बर 6 का आदरणीय मेरा अङ्कल हुनुहुन्थ्यो उत्तम अधिकारीलाई नेपाली सेनामा जागिरत हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब घरमा माओवादीको टचर थियो बुवाआमालाई, त्यो सहन नसकेर उहाँले चाहिँ नि जागिर छोडेर म घरमै बस्छु अब भनेर माओवादीसँग वार्तालाप गर्न आउँदै गर्दाखेरि निर्घात कुटपिट गरेर 24 घन्टासम्म तपाईँ रसुवा पुरै घुमाएर फेरि त्यही नुवाकोटको त्यो सूर्यगढी अलिक बाइसोरी गाविस माध्यमिक विद्यालयको त्यो छेउमा मुखमा रो कोचेर, त्यो कपास कोचेर होइन, यो घाँटी यति तपाईँको यसरी रेटेर तपाईँको चाहिँ निर्घात कुटपिट गरेर रेटेर विभत्स हत्या गरेको। त्यो हत्या यदि त्यतिखेर क्यामेरा कसैले खिच्थ्यो भने त्यो एउटा हत्या अधिकारीको के हत्या, शिक्षक, त्यो हत्याभन्दा दर्दनाक हत्या चाहिँ त्यसरी गरेर आएको माओवादी प्रचण्ड हो, होइन? त्यस कारण म माओवादीले अब के भन्न चाहन्छु भने माओवादी गुन्द्रुक सुध्रेर साग बन्छ र माओवादी सुध्रेर मान्छे बना जस्तो मलाई लागेन। किन लागेन भने त्यो अस्तिको घटनाले यदि मलाई सुन्नुहोस्, पुलिस गुन्द्रुक सुध्रेर साग बन्ला र माओवादी सुध्रेर मान्छे बन्ला भने नचिताउनुहोस्।
के भन्नुभयो त्यो फेरि भन्नुहोस्, त्यो एउटा लाइन के भन्नु?
किन भन्दाखेरि मलाई त्यो अस्तिको घटना, त्यो हिजोको घटनाले मैले चाहिँ त्यो अनुभूत गरेँ क्या। मैले चाहिँ जुन माओवादीले 10 वर्ष जनयुद्धमा शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, यो बुर्जुवा शिक्षा, पुँजीवादीहरूको शिक्षा यो काम छैन भन्यो र उनले चाहिँ नि पाठ्यक्रमबाट संस्कृत भाषा पनि हटायो। ठिक छ, नयाँ परिवर्तनको लागि हटायो। संस्कृत भाषा पाठ्यक्रमबाट हटाइसकेपछि कुन चाहिँ स्थानीय भाषा, मातृभाषालाई चाहिँ राष्ट्रिय अथवा पाठ्यक्रममा समावेश गरेर पढाइँदैछ त आज कुन ठाउँमा? आज तपाईँको रसुवा, धादिङ, नुवाकोट, कालीलाञ्चोक लगायत जुन तामाङ बस्ती भएका भेगहरूमा आज तामाङ भाषाहरू त मासिँदैछ। त्यो भाषालाई अब चाहिँ नि संरक्षण गर्ने हो भने पाठ्यक्रममा समावेश गरिनुपर्छ, होइन? मेरो सुन्नुहोस्, मोटामोटी तामाङ भाषालाई चाहिँ राष्ट्रिय भाषामा चाहिँ सरी एउटा पाठ्यक्रममा समावेश गर्नु पर्यो।
सठिक के हो तपाईँको?
र अर्को प्रश्न भनेको माओवादीले बुर्जुवा शिक्षा भनेर चाहिँ बोर्डिङ चाहिँ जलाएको हो, त्यही बाइसोरी गाविसको त्यो उतापट्टि त्यो भेगमा बरेचौरी भन्ने ठाउँमा एउटा भग्नावश्यक रूपमा बोर्डिङ विद्यालय अहिलेसम्म छ, होइन? तर त्यही माओवादी विचारक व्यक्तिहरूले आज तपाईँको सबभन्दा ठुलो बोर्डिङ खडा गरेर बसिरहेछ भने ती माओवादीहरूले भोलि फेरि उनीहरू नेता, माओवादीका नेता पनि क्या चर्चित नेता, ती व्यक्तिहरू भोलि चाहिँ नेतृत्वमा गयो, गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्ष अथवा सङ्घमा गयो भने के सार्वजनिक हितको लागि, सार्वजनिक विद्यालयको हितमा काम गर्छ कि आफ्नो बोर्डिङको हितमा काम गर्छ त? अथवा प्रचण्डले यदि नेतृत्वमा पुग्यो भने आफ्नो कार्यकर्ता बिगार्ने काम गर्छ कि सपार्ने काम गर्छ त? यो आम प्रश्न होइन। त्यो एउटा चाहिँ उहाँहरूले भनेको कुराहरू अब त्यही त उहाँहरूले अब आफ्नो ढाकछोप गर्न लागि त्यो भन्यो, होइन? म प्रश्न गर्न चाहन्छु, होइन? अब जुन राज संस्थाको विषयमा जुन अहिलेको व्यवस्थाले गरेका टिप्पणीहरू छन् नि, यी भन्दा स्खलित व्यक्तिहरू म उहाँहरूलाई चाहिँ मान्दिनँ, के अरे स्खलित व्यक्तिहरू हुन् भन्छु। किन भन्दाखेरि आज ज्ञानेन्द्र शाहले न त जनतालाई चाहिँ नि जनताको सेवा गरेका छन्, न त पारस शाह सुध्रेका छन्, न त खास कि ह्युम्यानिटिसबाट सानोभन्दा सानो सहयोग बाहेक अरू के भइरहेछ, केही भएको छैन नि। तैपनि ज्ञानेन्द्र शाहको चाहिँ नि पक्षमा जनलहर किन आयो त? त्यो प्रश्न किन आयो? किनकि प्रचण्डहरू सुध्रिनन्, केपी ओली, शेरबहादुर देउवा लगायत व्यक्तिहरू सुध्रिनन्, होइन? त्यो नसुध्रेपछि जनता आफै राजतन्त्र चाहिँ राजा खोज्न गएका हुन् क्या। हो, मैले सुन्नुहोस्, 2074 सालमा तपाईँको सुन्नु न, मैले चाहिँ 2014 साल सन् 2014 सालमा मैले फेसबुक खोलेको।
यी नेताहरू काम लागेनन् कि प्रचण्ड काम तपाईँलाई
2074 सालको चाहिँ नि त्यो वामपन्थी एकता वाम गठबन्धनको चाहिँ नि एउटा लहर आयो, त्यस माहौल आयो।
माहौल
त्यसमा मैले वामपन्थी एकतालाई भोट किन के का लागि भनेर यति लामो प्रस्ट्याएर चाहिँ नि वामपन्थी एकतालाई चाहिँ नि 2/3 बहुमत जिताउनुपर्छ भनेर फेसबुकमा बारम्बार बारम्बार लेखेर चाहिँ आफूले पनि भोट हालेको मान्छे म। तपाईँको जब राष्ट्रको मुद्दा जसले लिन्छ हैन, देशलाई चाहिँ जुन कुराले चाहिँ नि राष्ट्रको राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र अस्तित्व चाहिँ संरक्षण हुन्छ त्यो त्यसको पक्षमा हो। सुन्नुहोस्, यहाँ जोड्दैछु म, किन भन्दाखेरि सबैभन्दा ठुलो त राष्ट्रियता हो नि त हैन। यो व्यवस्थापछि हेर्नुहोस् के भयो, धर्म मासिँदैछ, पहिचान मासिँदैछ, राष्ट्रमाथि तपाईँको चाहिँ नि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आज नेपाली पासपोर्टको अवस्था के भयो, नेपाली जनताहरू तपाईँको राष्ट्रियता राष्ट्रभावको अनुभूति नै हुँदै हराउँदै गयो, गयो गएन त भने आज युक्रेन समृद्ध थियो नि त, शक्तिशाली राष्ट्र थियो नि त, किन युद्ध भयो त? किन युद्ध भयो भन्दाखेरि कूटनीतिक रूपमा असफल भए।
खै अब त्यहाँ
यति बेला म उहाँलाई यहीँबाट सुन्नु, त्यो होइन, त्यहाँबाट चाहिँ म सुन्नुहोस्, यहाँबाट चाहिँ प्रश्न चाहन्छु।
भएको के थियो ठ्याक्कै तपाईँले धेरै कुरा नघुमाइदिनु नि सर, ठ्याक्कै पोइन्ट मात्रै हेर्नु। जनताभन्दा ठुलो कोही छैन हेर्नु। अहिले तपाईँले अहिले लाखौँ जनताले हेर्नुहुन्छ,
राजा ज्ञानेन्द्रको विषयमा उनले बोल्नु भएको कुराहरू होइन, राजा ज्ञानेन्द्रको विषयमा यहाँबाट बोल्नु भएको कुरा यहाँबाट चाहिँ प्रश्न चाहन्छु म।
जनता जनार्दनलाई साथी राखेर हिजोको मोमेन्ट के हो त ठ्याक्कै भन्नु।
मेरो हिजोको मैले सुन्नुहोस्, मैले भनिहालेँ, मैले 64मा 74मा मैले वामपन्थी एकतालाई भोट हालेँ, हितबहादुर तमाङ त्यहाँ चाहिँ प्रदेश सांसद हुनुहुन्थ्यो, उहाँलाई भोट हालेको हो, र बद्री मैनालीजी हुनुहुन्थ्यो प्रदेशमा, उहाँलाई भोट हालेको हो है।
त्यसमा दुविधा रहेन। ल त्यो
आज राजा जब आफ्नो चाहिँ नि स्थानमा बसिरहेको राजालाई चाहिँ गाली गरेर व्यवस्था चाहिँ नि ठिक छ होइन, परिवर्तन हुनुपर्ने को त? गल्ती कसले गरेर? शासकको त, जो शासक जो भान्से अनि उसैले तपाईँको चाहिँ नि भात खान बसेकाहरूलाई डाडुले तर्साएर देखाएर के अरे तिमीहरूले गर्दाखेरि यहाँ चाहिँ भात सिद्धियो होइन, त्यो टाइपको चाहिँ कुरा गर्ने होइन नि त होइन। राज संस्थाको उहाँले एउटा कुरा चाहिँ नि उहाँले भनेको कुरो म यहाँ प्रश्न दिन्छु है त, के अरे राजाको पालामा के अरे औसत मृत्यु दर 51% सरी के अरे प्रति के अरे उमेर भनौँ न के अरे औसत आयु 51% थियो, 51 वर्ष थियो होइन, अहिले तपाईँ 71 बढ्यो अरे, गणतन्त्र आएर बढ्यो हो।
ल ल ल के औषध आयो।
त्यसो भयो भने गणतन्त्र नेपाल आएपछि अमेरिकाले आइफोन प्रो 16 निकाल्यो भन्ने भयो नि त, त्यो मिल्छ भन्न सुहाउँछ होइन?
आइफोन प्रो 16 अमेरिकाले लन्च गर्यो गणतन्त्र आएपछि,
लन्च गर्यो नेपालमा गणतन्त्र आएपछि, प्रचण्ड भएपछि, त्यो भन्न सुहाउँछ?
प्रधानमन्त्री भएपछि
समयान्तरमा भएको परिवर्तन, जस्तो कि आज विकास र प्रविधि जुन आज मेडिकल साइन्समा भएको आविष्कार, विज्ञानले गरेको चमत्कारले चाहिँ नि नेपाल के अरे नेपाल नभए विश्व जगतमै त्यो किसिमको चाहिँ एउटा प्रतिव्यक्ति आय वृद्धि हुनेदेखि, औसत आय वृद्धि हुनेदेखि लिएर बोल्न पाउने अधिकारदेखि लिएर हरेक जुन यो सूचना र प्रविधि आएपछि हो त हो नि होइन।
भनेको तपाईँको चाहिँ
आज सुन्नु न, आज मोबाइलमा बोल्न पाउने अधिकार गर्नुहुन्छ, मोबाइल बाहेक प्रत्यक्ष बोल्न पाउने अवस्था रहेछ त, प्रत्यक्ष बोल्न सक्ने छ त, अप्रत्यक्ष रूपमा त चाहिँ नि हिजो पनि त बोल्थ्यो नि। आज चाहिँ नि बोल्नेको भनेको के अरे मोबाइलबाट फेसबुकबाट युट्युबमा बोले त हो नि होइन, प्रत्यक्ष रूपमा त बोल्न नपाइने छ भन्ने कुरो त मैले स्वयं अनुभूत गरेँ। त्यहाँ त्यो के अरे दशरथ रङ्गशालामा उहाँले त ठिक छ, त्यहाँको केही व्यक्तिहरूले केपी चोर भनेको थिए, केपी मुर्दाबाद भनेको थिए नि त, ल ठिक छ, त्यो अवस्थामा एउटा अराजक भयो भनेर सम्झाउन खोजेँ, पिटेँ। मैले त प्रश्न गर्नु खोज्दाखेरि पिटे खाएँ होइन। त्यस कारण यहाँ कस्तो नि माओवादी, मैले अघि भनेको कुराहरू माओवादी सुध्रिला जस्तो मलाई लाग्दैन क्या। यदि माओवादी सुध्रिने हो भने कि प्रचण्ड मर्नुपर्छ कि प्रचण्डले नेतृत्व अरूलाई हस्तान्तरण गर्नुपर्छ। अब त्यहाँ एउटा पुलिस प्रशासनबाट मलाई चाहिँ त्यहाँको चाहिँ सिपाही को हुनुहुन्थ्यो, एकदमै उहाँले प्रोटेक्सन मलाई गर्नुभयो। उहाँले नगरेको भए सम्भवतः त्यहाँ ठुलै घटना पनि घट्न सक्थ्यो होइन, एकदमै अराजक नै थियो उहाँहरू होइन। उहाँले एकदमै कभर गरेर मलाई चाहिँ सुरक्षित गराएर तल एकैछिन त्यो स्थानीय प्रहरी चौकीमा राख्नुभयो, त्यसपछि जिल्ला लिएर गएर राख्नुभयो। त्यहाँ चाहिँ नि अब ल यस्तो यस्तो हो, तपाईँलाई अब सुरक्षाको लागि प्रोटेक्सनको लागि हामीले यहाँ राख्यौँ भनेर उहाँले चाहिँ निकाल्नुभयो होइन। त्यसपछि मैले एउटा मैले कागज मैले त्यहाँ अब जुनसुकै खण्डमा हामीले बोलाएको बेला तपाईँ उपस्थित हुनुपर्छ भन्ने किसिमको त्यहाँ थियो होइन।
कागज गरेर निस्किनु पऱ्यो, अब आइन्दा म तपाईँलाई प्रश्न गर्दिनँ भनेर पनि निस्किनु भएन।
अब त्यो अब मलाई बोलाउनु नै सक्छ तर केही छैन, मलाई त्यहाँ तैँले के के कारणले गर्दाखेरि चाहिँ नि के थियो त्यो प्रश्न यताउति भन्नुभयो, मेरो यो जिज्ञासा थियो, मैले त्यो राख्नु पाइनँ भने र चाहिँ नि हामीले बोलाएको बेला त यति जसरी पनि उपस्थित हुनुपर्छ भन्ने किसिमको एउटा कागज गर्नुभएको छ र ठिक छ मैले हस्तान्तरण गराएँ, म जान्छु होइन।
राष्ट्र हो कुटपिट तपाईँ त्यहाँ कार्यक्रम स्थलमा
किन भन्दाखेरि आज देशको अवस्था ठिकठाक छैन, त्यो भित्र केही पनि भएन, केही पनि भएन, त्यो भित्र हतगडी पनि लगाइएन होइन, त्यो एकदमै प्रोटेक्सनको लागि नै हो।
तपाईँलाई लिएर गयो, प्रोटेक्सनकै लागि लिएर गयो, कार्यकर्ताले कुटपिट गरे
कार्यकर्ताले त्यहाँ अब त्यो त्यहाँ फेरि यस्तो थियो, अब कार्यक्रम माओवादीको भन्ने थिएन त्यहाँ, अब को कार्यकर्ता भनेर लेखेको थिएन, तर विशेष गरी माओवादीको कार्यक्रम मात्रै पनि होइन, त्यहाँ सबै राजनीतिक दलका प्रतिनिधिहरू कार्यकर्ताहरू थिए होइन, विद्यालय कार्यक्रम थिए।
होइन, कार्यक्रम विद्यालयको कार्यक्रम
अब कसले कुट्यो, वाइसिएलले कुट्यो अथवा चाहिँ नि काङ्ग्रेस कार्यकर्ताले कुट्यो, कसले कुट्यो म त्यो थाहा, त्यो चाहिँ यसले कुट्यो म भन्दिनँ। यो व्यक्ति चाहिँ नि अनुहार देखेर म चिन्छु, तर म पर्सनल रूपमा म उनीहरूलाई चिन्दिनँ होइन। त्यो व्यक्ति के हो भन्ने कुरा भोलि खोज अनुसन्धान गर्दै जाला होइन।
तर पिटाइ खानुभयो तपाईँ
पिटै खाएँ मसँग फेरि काङ्ग्रेसमा पनि त्यो ठाउँमा अलिकति नराम्रो थियो। अब त्यहाँ कतिपय व्यक्तिहरूले काङ्ग्रेसबाट नै चाहिँ यसलाई त काङ्ग्रेसले नै पिट्छ, यसले नै पिट्छ भन्दै थियो। अब कसले पिट्यो के थाहा भएन, तर ठिक छ, त्यो पिट्नेहरूलाई म सहानुभूतिका साथ भन्न चाहन्छु। एकदम रगत आएको थियो, अब यहाँ अलिकति त्यो दुखिरहेछ होइन, अनि यस्तो टाउकोमा यता दुई चार लात यसो खाइयो होइन। त्यो अलिकति गाह्रो गाह्रो छ, बेलुका अलिकति गाह्रो भयो। त्यसपछि त अब खासै त्यति भनौँ न, एउटा मैले भन्दा बढी त्यो बिचरा हाम्रो चाहिँ हलदार साहबले खानुभयो पिटाइ, उहाँले प्रोटेक्सन गर्दा उहाँले पिटाइ खानुभयो।
भनेको तपाईँलाई प्रोटेक्सन गर्ने हलदार साहबले बेसुमारी कुदाइ खानुभयो।
एकदम हिंसक थियो त्यो। तपाईँको पछिल्लो भिडियो देख्नु छ भने यति स्पिड आएर चाहिँ नि लखटिरहेको थियो नि मलाई त। त्यो एउटा मैले चाहिँ एकदमै सही मैले चाहिँ अलिकति एकछिन त्यो कुनापट्टि मलाई लगेपछि मैले सोचेको थिएँ यिनीहरूले त मार्छ अब भन्ने मलाई लागेको थियो क्या।
म त ठुलो दुर्घटनाबाट बाँचेछु भन्ने लाग्छ कि लाग्दैन? मार्छ भन्ने लाग्यो है।
त्यो जुन कुटेको त भिडियो आएको छैन नि त्यहाँ, जब क्यामेराको फ्ल्यासभन्दा बाहिर त्यो उता लैसकेपछि अनि मैले कुटे खाएँ नि त, त्यो अगाडि त त्यो धक्का लागेको भएको थियो, त्यो भित्र लैसकेपछि मैले कुटे खाएँ क्या। अनि यता ल्याउँदाखेरि कसले चाहिँ नि भिडियो गर्नुभएछ, त्यसपछि यसले कुटे खाएको रहेछ भन्ने पछि थाहा भयो। कुटे खाइने रहेछ। लोकतन्त्र भन्ने तपाईँको भनिन्थ्यो तर व्यवहारमा रहेनछ, यो कुरा चाहिँ प्रष्ट भयो। म मिडियामा आउनेवाला थिएन, मैले चाहिँ नि त्यहाँबाट छुटेपछि मैले यसलाई राजनीति आग्रह पूर्वाग्रह नलिकन सामान्य रूपमा लिँदिनु भनेर भनेको थिएँ। तर जब म त्यहाँ छुटेर आज सामाजिक सञ्जाल हेर्दाखेरि म माथि विभिन्न किसिमको लालछना लगाइयो, आरोप लगाइयो, राजावादी दुनियाँवादी। ए ल ठिकै छ, म यहाँबाट जवाब दिन चाहन्छु। उहाँहरू माओवादी हुने, माओवादी भनेको के हो? माओवादी भनेको चाइनाको माओ सेतुङवादी हुने होइन। म राजावादी हुन नहुने त त्यसो भए ल म राजावादी नै हो होइन। यदि जनताको हित राष्ट्रको सुरक्षा गर्छ भने म राजावादी हुँदा के फरक पर्यो होइन। उहाँले तपाईँको जनताको हितको लागि आजसम्म 17 वर्ष शासन सञ्चालन गर्दै गर्दाखेरि आज 1 करोड 20 लाखभन्दा बढी जनता विदेशमा छ होइन। कुन चाहिँ पेसा व्यवसायका चाहिँ नि व्यक्तित्वहरू खुसी छन् यो व्यवस्थाबाट? सन्तुष्टि हुन परेन? लोकतन्त्र गणतन्त्र आयो भने सधैँभरि भजन मण्डलीले हामीले गाह्रो बस्नुपर्ने होइन। दुई चारजना तपाईँ झोले झाम्टे चौटे लाम्टेहरूले चाहिँ नि यो ठिक छ भनेर भयो भन्दैमा अनि उनीहरूले जनताको वास्तविक समस्या र जिज्ञासा के रहेछ भनेर त्यो प्रचण्डले त्यो मासमा गएर बुझ्नु सक्दैन। म यदि त्यो ठाउँ हुन्थेँ भने सुन्नुहोस्, म त्यो ठाउँमा थिएँ भने म चाहिँ को को चाहिँ कसलाई मलाई प्रश्न गर्न चाहनुहुन्छ गराउँछु भन्थेँ म।
तर तपाईँमाथि आरोप के के लाग्यो भने नि, निर्मल निर्मल निर्मल
तपाईँलाई एउटा चाहिँ दृष्टान्त म के बताउँछु भन्दाखेरि जुन नेपालमा कम्युनिस्ट आन्दोलन चर्को रूपमा
प्रचण्डलाई प्रश्न गर्ने भनेको त जनताले हो, रैतीले होइन भनेर
त्यही त सुन्नु न, अब यहाँ के अरे माओ सेतुङ, लेनिन, दुनियाँको चाहिँ गान्धीवादीहरूले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ उनीहरू चाहिँ राष्ट्रवादी हुने, जसले यो राष्ट्र निर्माण गर्यो होइन, यो राष्ट्र निर्माण गर्ने जुन शाह वंशको चाहिँ एउटा मैले पृथ्वीनारायण शाहको टाटो मैले छातीमा हानेको छु। किन हाने भन्दाखेरि आज पृथ्वीनारायण शाहमाथि घोर किन मिल्दैन?
देखाउन मिल्छ, तपाईँको देखाउन मिल्छ? प्रचण्ड ज्ञानेन्द्र शाहको टाटो हान्यो भने मान्छेले देख्दैन।
मिल्छ, होइन होइन छैन छैन, ल पृथ्वीनारायण शाहको टाटो हानेको छु मैले।
देखाउनुहोस् त कृपया, आज क्यामेरा जनतालाई देखाइदिनु पृथ्वीनारायण शाहको।
किन भन्दाखेरि आज सुन्नुहोस्, चाइनामा त्यहाँका राजाहरूले जति अत्याचार कसले गर्यो, फ्रान्स लगायत विभिन्न देशमा राजाहरूले जति अत्याचार कसले गर्यो, चाइनाको मानिसको जुन स्वयं भनेको छ। सुन्नुहोस्, यता सुन्नु, म प्रश्न गर्न चाहन्छु कि राजाको विरुद्धमा प्रचण्डजीले बोलेको थियो, तर मेरो प्रश्न त्यति बेला थिएन, त्यो विषयमा थिएन, जाँदैन थियो।
भनेपछि तपाईँको
म उहाँलाई त्यो यहाँबाट जवाफ दिन चाहन्छु। किन भन्दाखेरि चाइनामा तपाईँको त्यहाँको गणतन्त्र शासकले मनमोहन अधिकारी त्यहाँ भ्रमण जाँदाखेरि मदन भण्डारीको आन्दोलन, कम्युनिस्ट आन्दोलन चर्को रूपमा चाहिँ उब्जिएको थियो र ज्ञान राजाको राजसंस्थाको विषयमा उनले के भन्थ्यो, राजसंस्थाको समूल अन्त्य नै देशको विकास हो भनेको थियो। यस्तो कुराहरू चाहिँ तपाईँ मदन भण्डारीले भन्न नलगाउनुहोस् है, किनभने चिनको र नेपालको राजसंस्थाको विषयमा धेरै फरक छ। चिनमा तपाईँ गणतन्त्र फाप्यो भन्दैमा नेपालमा गणतन्त्र फाप्छ भने छैन। किन भन्दाखेरि छिमेकी देश लगायत हरेक देशले चाहिँ आक्रमण गर्न सक्छ भनेको थियो, यो कुराहरू प्रमाणित भएको कुराहरू छ।
चिनले त्यति बेला भनेको थियो
त्यस कारण राज संस्थाको विरुद्धमा लाग्नु होइन, ए राजाको एउटा शक्ति छैन, इतिहास छैन, अनि यस्तो इतिहासलाई अपमान गरेर यिनीहरूले राष्ट्रिय संस्था सञ्चालन गर्छु भनेर सक्छ भ्याउँछ। हेर्नुहोस्, आज राष्ट्रको शक्ति नै छैन हाम्रो। आज चाहिँ जो शक्ति हो त्यो शक्तिलाई बाहिर राखेर यिनीहरूले शासन सत्ता गरिरहेको छ। एक दिन युक्रेनको जस्तो हालत भएन। यिनीहरूलाई विदेशीहरूले तपाईँको चाहिँ छानी छानी अन्त्य गरेन भने म त जे भन्न सक्छु। मैले वास्तवमा भन्नुपर्दा 64 74सम्म राज संस्थाको विषयमा सोच्नै पर्छ भनेको मान्छे हो, होइन? राजा चाहिँदैन नि भने हो त्यति बेला। दरबार हत्याकाण्डको विषयमा राजा ज्ञानेन्द्रलाई छानबिन गर्नुपर्छ पनि भने हो, होइन? तर 2/3 बहुमत फुटाएर आज तपाईँको नेपाली जनताको जुन जनमतको चाहिँ नि अपमूल्यन गरेर नाङ्गो नाच त यिनीहरू नाचे नि त संसदमा बसेर, होइन? माओवादी के राजा के अरे माओवादीले उठाएका जुन एजेन्डाहरू, होइन, राज संस्थाको विरुद्धमा नै थिएन, संसदीय व्यवस्थामा विरुद्ध थियो, संसदीय व्यवस्थाको विरुद्धमा थियो, होइन? आज माओवादी जुन संसदीय व्यवस्थाको चाहिँ मा लिप्त भएर शासन सत्ता गर्नुहुने, अनि प्रचण्डले ज्ञानेन्द्र शाहलाई के अरे हत्यारा, दाजुको हत्यारा भन्ने, ल ठिक छ नि त, उसलाई थाहा रहेछ नि त दाजुको हत्या ज्ञानेन्द्रले थाहा गरेको भन्ने कुरा। समातोस् ज्ञानेन्द्र शाहलाई, उहाँ नै
छानबिनको दायरामा ल्याउनु पर्यो।
छ शक्तिमा, होइन? प्रचण्डले चाह्यो भने के हुँदैन? यो सात दललाई माओवादीसँग वार्ता गराएको प्रचण्डले हो नि।
खैर अब
भर्खरै पनि दुई पटक काङ्ग्रेस र एमालेको बुढी भुइँ के अरे जिउ के अरे भुइँ चढेर पटक पटक प्रधानमन्त्री खा, होइन?
भुइँ चढेर
अहिले पनि सक्छ। तर माओवादीले यदि प्रचण्डले यति बेला चाहिँ स्वार्थ त्यागेर, परिवारवाद त्यागेर, कार्यकर्तामुखी एजेन्डा त्यागेर ल देशको लागि साँच्ची नै म गर्छु भनेर प्रचण्डले एउटा प्रतिबद्धता गरोस् त राज संस्थाको विषयमा त एउटा चरमोसो नि निस्किँदैन।
तपाईँको यसो कुरा सुन्दा त तपाईँ त प्रचण्डको समर्थक पो हुनुहुँदैछ कि पहिला जस्तो लाग्यो।
एकदमै एकदमै म चाहिँ व्यवस्था विरोधी होइन, बाध्यतावश
पहिले बडो प्रचण्डको भक्त हुनुहुँदैछ जस्तो फिल भयो।
त्यस्तो भक्त चाहिँ होइन, होइन? प्रचण्डको चाहिँ नि जुन त्यो घोटाला, जुन क्यान्टोनमेन्टको घोटाला आयो नि, त्यसपछि प्रचण्डको एउटा व्यक्तित्वहरू देख्दाखेरि उनी अलिकति चरित्र ठिक छैन, ठिक छैन।
अब यिनमा पनि दाग लाग्यो है भन्ने भयो तपाईँलाई।
ल सुन्नु न, 10 वर्ष जनयुद्धको कुरा त त्यो सीताराम येचुरीले भनेका कुराहरू, त्यो सन्दीप सिंहले भनेका कुराहरू, के अरे हाम्रो राजदूत रञ्जित रेले भनेका कुराहरू सुन्नु न।
रञ्जित रेले भन्नु
अनि सीताराम येचुरी त माओवादीको युद्धरत माओवादीको योजनाकारै रहेछ त। प्रचण्ड लगायत म सम्पूर्ण कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने, सर्वप्रथम त मलाई जुन त्यो ऊबाट त्यो भइसकेपछि मलाई मेरा अङ्कल हुनुहुन्थ्यो माओवादी निकट नै एउटा जिल्ला सदस्य देव अधिकारी, जुन उहाँले चाहिँ लिएर आउनुभयो संरक्षण गरेर, होइन? उहाँलाई चाहिँ नि अब सबै धन्यवाद त उहाँलाई दिन चाहन्छु। र उहाँप्रति पनि अहिले हरेक कुराहरू त्यहाँ अब लान्छना लाग्न सक्छ, हरेक के के कुराहरू भन्न सक्छ, होइन? तर उहाँले एउटा भतिजको नाताले मलाई चाहिँ एउटा प्रोटेक्सन गर्नुभयो। उहाँसँग मेरो कुनै सम्झौता भएको छैन, उहाँले पनि मलाई केही सम्झौता गर्नुभएको छैन, होइन? एउटा चाहिँ नाताको, रगतको नाताको हिसाबले मैले तँलाई गर्दैछु भन्नुभयो। अरू कुराहरू पार्टीगत कुराहरू केही पनि भएन। र प्रचण्डजीलाई म के भन्न चाहन्छु भने, तपाईँ सर्वहारावर्गको नेतृत्व गरेर आएको व्यक्ति नेता, यदि प्रचण्डले माओवादीलाई साँच्चै नै अब 84मा एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गर्ने हो भने तपाईँले परिवार ब्याज त्याग्नुहोस्, तपाईँ विलासी जीवनयापन त्याग्नुहोस्, तपाईँ कार्यकर्तालाई चाहिँ नि दुई चारजना कार्यकर्ताले वाह वाह भन्दै गर्दा भनेर मक्ख नहुनुहोस्। तपाईँले धेरै गल्ती गरिरहनु भएको छ, धेरै बाटो बिगार्नु भएको छ, तपाईँले धेरैको अब सपना तुहाउनु भएको छ, उहाँले धेरै धोका दिनुभएको छ।
सपना तुहाउनु भयो।
जो जो माओवादी सच्चा माओ थियो नि सबैले प्रचण्डको साथ छाडिसक्यो, मोहन वैद्य लगायत विप्लव लगायत सबैले छाडिसक्यो। प्रचण्ड जुन माओवादी छ नि त्यो यो प्रचण्ड रहन्जेल माओवादी, उनले अन्ततोगत कि माओवादी पनि सिताउँछ, ऊ पनि सिद्धिएर जान्छ। सेरा दरबार त माओवादी, सुन्नु न, सेरा दरबार त माओवादी कब्जामा छ त, अहिले पनि कब्जामा छ त, किन छैन?
के हो यसको त त्यो क्लियर कट एकदम सर्टकटमा हुनुहुन्छ, समय एकदम अभाव छ। माओवादीको कब्जामा छ त्यो प्रचण्डको भन्न चाहन्छु।
माओवादीको कब्जामा थियो पहिला, त्यसपछि विप्लवको कब्जामा आयो, अहिले पनि तपाईँको त्यो त अब एउटा भग्नावश्यक रूपमा होइन छ नि त त्यो। किनभने माओवादीले त्यत्रो दरबार भत्काएर, त्यो दरबार मात्रै नभत्कायो आज पर्यटकीय हिसाबमा कति आम्दानी हुन्थ्यो भन्नुहोस् त। त्यो भत्काइसकेपछि त्यत्रो जग्गा तपाईँ राजाले राखिसकेपछि त्यो जग्गामा एउटा कृषि क्याम्पस खोल्ने हो कि अथवा केही गर्ने हो, त्यो जग्गा युटिलाइज गरेको भए देश नगर कहाँ पुग्थ्यो?
होइन, यो जग्गा चाहिँ कसको भन्ने लाग्छ तपाईँलाई? यो जग्गा
यो यिनीहरूकै छ, यिनीहरूकै कब्जामा छ,
भनेपछि माओवादी र माओवादी केन्द्रको अध्यक्ष
माओवादी र विप्लवको कब्जामा छ त्यो जग्गा।
प्रचण्ड र विप्लव मिलेर कब्जा गरेर आएछ सेरा दरबारको वरिपरिको जग्गा।
छ, कब्जामा छ, फरक छैन, फरक छैन। अब यदि 10 वर्ष जनयुद्धपछि नेपाली जनताको शान्ति सुरक्षा, रोजगारको ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क भएको थियो र विदेशी शक्तिहरू जुन राजाले जुन विदेशी शक्तिहरूबाट चाहिँ सम्मान पाउँथ्यो त्यही किसिमको सम्मान नेपाली जनताले पाएको भए, नेपाली पासपोर्ट अझै पनि स्ट्रङ भएको भए, म उनलाई चाहिँ नि उपलब्धि त भयो है, प्रचण्ड महान जनयुद्ध कमान्डर रहेछ, 10 वर्ष जनयुद्ध चाहिँ नि सम्मान गर्नुपर्छ भन्थे, तर खोइ त देशमा अवस्था ठिक छ त भने क्या? ठिक छ। सुन्नुहोस्, दाइले ब्याचलर, मेरो दाइ ठुलो दाइले ब्याचलर गरेको 12 वर्ष विदेश आएर अहिले बेरोजगारी बस्नु भएको छ, माइले ब्याचलर गर्नुभएको। एकदम सही प्रश्न गर्नुभयो। म चाहिँ विगत 7-8 वर्षदेखि नै एउटा सामाजिक व्यक्तिगत रूपमा म यो विषयमा अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्दै आएको। गाउँपालिकासँग नै मेरो पटक पटक त्यो भइरहन्छ। त्यहाँ चाहिँ हर ठुला ठुला पुग्छु म, किनभने म के सही के गलत म छुट्याउन सक्छु होइन।
जानी लफडा गर्ने ठाउँमा तपाईँ पुग्ने रहेछ क्या फेरि।
तथ्यसहित मैले प्रमाण पेस पनि गरेको छु। भ्रष्टाचारीहरूले बुझ्दैन, झोलीहरूले बुझ्दैन त म के गरौँ? त्यस कारण सुन्नुहोस्, तपाईँ पैसा कमाउनु भयो भने मर्नुहुन्छ, नकमाउनु भने मर्नुहुन्छ, तपाईँ पढे पनि मर्नुहुन्छ, नपढे पनि मर्नुहुन्छ।
माओवादीका कार्यकर्ताले अहिले तपाईँलाई काठमाडौँको कुन सडकमा भकुर्छन् अनि त्यसको थाहा पाउनु।
सुन्नुहोस् सुन्नुहोस्, जसरी पनि मर्नुहुन्छ। सुन्नुहोस्, मेरो धारणा के भन्दाखेरि जे गरी मान्छे त मर्छ नि आखिर, तर म चाहिँ केही गरेर मर्नुपर्छ भन्ने धारणाको मान्छे हो। मलाई मर्नमा कुनै ठुलो कुरो छैन, आखिर मान्छे जसरी पनि मर्छ।
डर लाग्दैन तपाईँलाई माओवादीका नेता कार्यकर्तालाई?
किन डराउने भने यो त मरे।
त्यत्रो वाइसेलको फौज भएको, वाइसेलले तपाईँलाई मोस्ट वान्टेड लिस्टमा राखिसक्यो, ब्ल्याक लिस्टमा।
अनि यो जिन्दगी सुन्नु न, यो त्यो अब कति सत्य त्यो परिणामले थाहा होला भोलि उनीहरूले गरेपछि, त्यसै अहिले भनि नहालौँ। तर यो जिन्दगी के बाँचे जिन्दगी छ र? के खुसी, को खुसी छ यहाँ होइन? उनीहरूलाई तपाईँको चाहिँ नि रक्सी मासु र साइडमा तपाईँको चाहिँ नि रखेल भनौँ वा श्रीमती भनौँ के नभए उनीहरू निन्द्रा लाग्दैन भने नेपाली जनताले आज बिहे गरेको 15 दिन स्वास्नी छोडेर शरीर छोडेर विदेश जानु परेको छ। यो जिन्दगी हो? पैसा मात्रै हुन्छ? खोइ 10 वर्षमा पैसा कमायो 10 लाख रुपियाँ, घरमा चाहिँ नि श्रीमती बालबच्चा छोडेको हिसाब गर्दाखेरि कि त्यसको मूल्य त्यो मूल्याङ्कन हुन्छ? के बुझ्नु भएको छ तपाईँले? त्यस कारण यो जिन्दगी के बाँचेको तपाईँलाई के लाग्छ? यो आज विश्व यत्रो प्रविधिको विकासमा जाँदै गर्दाखेरि, आधुनिक युगमा जाँदै गर्दाखेरि आज नेपाली त्यही बागेश्वरी विद्यालयमा एउटा कापी किनेर किन्न नसक्ने विद्यार्थी छ। प्रचण्डको गाडी तपाईँको 50वटा गाडी लामा लस्कर लाएर चाहिँ आउँदाखेरि त्यो विद्यालयको लागि चाहिँ के गर्छु भनेर के प्रतिबद्धता गर्नुभयो त?
जनतालाई के अपिल गर्नु छ अन्त्यमा?
समग्रमा जनताले के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति हो। यो व्यवस्था आइसकेपछि नेपाली जनताको चाहिँ नि धर्म मासियो, संस्कृति मासियो, नेपाली जनतामा नेपालीत्व भन्ने भावना मासियो। हेर्नुहोस् है, त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता भनेको नेपाली जनताहरूमाथि लदाइएको स्लो पोइजन हो। यसले बिस्तारै बिस्तारै नेपाली जनतालाई मार्छ। यो सङ्केत देखिसकेको छ।
तपाईँ दुर्गा प्रसाई क्याम्पको त होइन कतै, राष्ट्र राष्ट्रियता धर्म संस्कृति भन्दा
एउटा कस्तो नि दुर्गा प्रसाई जस्तै विद्रोह टाइप चाहिँ म हो। हिजो उनले माओवादीलाई पनि छामे केही गर्छ कि भनेर, होइन, त्यही टाइपको हो म भन्छु।
तपाईँ पनि उस्तै उस्तै क्याटेगोरी, त्यो एउटै वर्ग जात लिङ्ग त्यो खालको देखियो कि छनक।
सुन्नुहोस्, म त्यही टाइपको हो। तर मैले कसैसँग सुन्नुहोस्, कसैसँग मैले आर्थिक लाभ र सुविधा कसैसँग लिएको छैन है। फेरि कसैसँग पनि यदि यो प्रमाणित कसैले गर्छ भने म आजैबाट राजनीति छोडिदिन्छु।
जस्तो कि हिजो दुर्गा पनि एक थरी माओवादी थियो नि त हिजो, होइन? अब अहिले तपाईँ ठ्याक्क धर्म संस्कृति नागरिकता अथवा कता कता त्यो छनक ल्याउनु भयो क्या तपाईँले, राष्ट्र राष्ट्रियता धर्म संस्कृति भन्नु।
हो, मैले भनिहालेँ नि, बस उनले होइन अवसर दिनुपर्छ, केही गर्छु भन्ने मान्छे अवसर दिनुपर्छ, अवसर दिनुपर्छ क्या। तैँले त्यो अवसरको चाहिँ सदुपयोग उसले गरेन भने त्यो साथ पनि छोड्नुपर्छ। भनेको माओवादी केही गर्छ कि भन्ने भयो, गरेन। प्रचण्ड त्यसपछि तपाईँको चाहिँ केपी ओलीको फेरो लाग्यो, केही गर्छ कि भन्ने भयो, गरेन। त्यस कारण ओहो अब हेर्दै जाँदाखेरि त अब राजाले पो केही गर्छ कि अथवा धर्म संस्कार संस्कृति मासियो, अब राजासँग चाहिँ साथ दिनुपर्छ भन्ने उहाँको एउटा धारणा आयो। तर त्यो भित्र उनीहरूको स्वार्थ छ कि छैन मलाई थाहा छैन। म उनको चाहिँ नि व्यक्तिगत रूपमा मसँग त्यस्तो छैन, म त्यो सङ्गठनमा छैन, छैन छैन, त्यसमा म सङ्गठन छैन, सदस्य।
त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? दुर्गा प्रसाईको महाअभियान सङ्गठन नागरिक बचाउ महाअभियान
अब त्यो सङ्गठन सुन्नु न, समर्थन छ, सङ्गठन हुनको लागि के सदस्य बनाउनुपर्छ के बनाउनु छ भने चाहिँ त्यो मसँग त्यो सङ्गठन के सदस्य छैन, पर्सनल पनि मैले भेटेको छैन।
भेट्नु भएको छ दुर्गा प्रसाईलाई? भेट्नु भएको छ दुर्गा प्रसाईलाई?
मैले भन्दै पर्दाखेरि मैले वास्तवमा कसैसँग पनि मेरो त्यस्तो किसिमले लिङ्क छैन, मेरो आफ्नै विचार छ, म आफ्नै खुट्टामा उभिएर हिँडेको मान्छे हो होइन। कसै
अब निरन्तर यसरी नै विद्रोह गरिरहने तपाईँले?
एकदमै मेरो प्रतिबद्धता मैले घर परिवारसँग मैले यही कुरा भनेको छु। म चाहिँ नि जसरी मान्छे मर्नुपर्छ,
अब तपाईँको बटम लाइन के हो ठ्याक्कै ल भन्नुहोस्।
मेरो बटम लाइन भनेको अब यो माओवादीहरूले अथवा यो राज्य सत्ताले कसरी चाहिँ नि यो घटनाहरू जुन अहिले आन्दोलन राजावादीको आन्दोलन चर्किरहेको छ कसरी सम्बोधन गर्छ, यदि यसलाई चाहिँ राष्ट्रिय सहमति मार्फत होइन एउटा चाहिँ देशको एउटा संवैधानिक राज संस्था चाहिँ स्थापना हुँदै गर्दाखेरि न प्रचण्डलाई घाटा छ न चाहिँ नि शेरबहादुर केपीलाई घाटा छ। घाटा तपाईँको छ त विदेशी दलालहरूलाई घाटा छ, घाटा छ त तपाईँको चाहिँ नेपालमा खेल्ने भारतीय विस्तारवादी अमेरिकन साम्राज्यवादीहरूलाई घाटा छ होइन। तिनीहरूलाई को विरुद्धमा चाहिँ नेपालमा संवैधानिक राज संस्था राखेर प्रदेश खारेज गरेर सरकारी जुन चालु जुन खर्च छ नि
भनेको तपाईँको सपना भनेको राजा फर्काउने, प्रदेशको सङ्घीयता खारेज गर्ने, स्थानीय तह सङ्घ तहलाई बलियो बनाउने, कार्यकारी प्रधानमन्त्री बनाउने, त्यहाँ प्रचण्ड भए पनि भयो, ओली भए पनि भयो, शेरबहादुर भए पनि भयो।
होइन बनाउने त्यो हुनैपर्छ, त्यो खुलेर बोल्नुपर्छ, खुलेर बोल्नुपर्छ। किन भन्दाखेरि आज यो गणतन्त्रवादीहरूको नाङ्गो नाच त देखियो नि होइन। सुन्नुहोस् न, बजेट
प्रधानमन्त्रीको रूपमा तपाईँ फेरि फेरि प्रचण्डलाई पनि स्वीकार्न तयार तपाईँ।
यस्तो हुन्छ त्यहाँ अब प्रचण्डले धेरै कुराहरू चाहिँ सम्झौता गर्नुपर्छ राष्ट्रको विषयमा जनतासँग। अनि यसरी प्रश्न गर्न सक्दाखेरि समय छैन दुनियाँ दिन भनेर भनिन्छ भने उनलाई पनि त्यो पागलाइन्छ। त्यसमा तपाईँलाई म अहिले भर्खर भन्छु, त्यो प्रचण्डले लादेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले तपाईँको 26 खरब ऋण पुग्यो, अब 84मा 32 खरब पुग्दैछ। हेर्नुहोस् है, तपाईँको 2 खरब आन्तरिक सरी त्यस्तै 2 खरब आन्तरिक र 3 खरब विदेशी ऋणबाट चाहिँ नि चलाउने भनेर अहिले बजेट 19 खरब बजेट ल्याएको छ है। भनेपछि त अब 84 83मा त नेपालको ऋण त 32 खरब पुग्ने भयो नि त। खर्च छ 24 खरबको, बजेट छ तपाईँको सरी
19 खर्ब 64 अर्ब 11 करोडको।
त्यो बजेट छ त्यति, हाम्रो ऋण छ तपाईँको 26 खरब र तपाईँको हाम्रो सम्पत्ति छ पर क्यापिटल इन के अरे जिडिपी त्यो छ हाम्रो 57 खरब हो। भनेपछि त अब 5-10 वर्षमा त नेपालको ऋण र सम्पत्ति बराबर हुन्छ। यी पारामा उनले
अब यहाँ पछाडि तपाईँ आन्दोलनको मोर्चामा जाने हो यता राप्रपाको आन्दोलन
मैले राप्रपालाई पनि म के भन्न चाहन्छु भने यो संविधानमा एउटा राम्रो पक्ष के छ भन्दाखेरि यदि 2/3 बहुमत पुगेको खण्डमा नेपालको संविधानको हरेक धारा परिवर्तन गर्न सकिन्छ। त्यसकारण ठिक छ, आन्दोलन एउटा पाटो होला, तर आन्दोलन भन्दा नि लोकतान्त्रिक परिपाटीबाट जनताको माझमा गएर चुनाव जितेर संसदमा 2/3 बहुमत चाहिँ लिएर आएर ल्याउनु पऱ्यो, ल्याएर चुनाव जित्नु भन्छु।
राप्रपाले ल्याउनु पर्यो।
केशवबहादुर विष्ट, कमल थापा लगायत सबै राजावादीहरूलाई म भन्न चाहन्छु जनताको काम गर्नुहोस् क्या, राजनीतिक आन्दोलन मात्रै गरेर नबस्नुहोस्, जनताको काम गर्नु। जनताले भोट हालेपछि किन राप्रपाले तपाईँको 14 सिट ल्याउँदाखेरि प्रियान शाहको जन्मजयन्तीमा बिदा दिएको होइन, राप्रपाले 40 सिट मात्रै ल्यायो भने नि राज संस्था फर्किन्छ नेपालमा।